कार्मारोङ गाउँपालिका 2 मुगुका मुगाल बस्तीका गाउँलेहरू वर्षौं नै चिसो छल्न बेसी झर्छन्। कार्तिक महिनाको अन्तिम सातादेखि वैशाखसम्म गाउँको घरमा ताला लगाएर बेसी अर्थात् न्यानो स्थानतिर झर्ने भएकाले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान गर्न सकस हुने बताएका छन्। विगतमा भएका निर्वाचन वैशाख वा जेठमा हुने गरेकाले यहाँका न्यानो ठाउँमा स्थायी बसोबास गर्ने यहाँका स्थानीयहरू आफ्ना मतदान केन्द्रमा पुगेर मतदान गर्ने गरेको भए पनि फागुन 21 गते हुने निर्वाचनमा मतदान केन्द्रसम्म पुग्न सकस हुने बताउँछन्। मुगु गाउँमा 300 घरधुरी छन्। यहाँका स्थानीयहरू कार्तिक महिनाको अन्तिम सातादेखि आफ्नो अस्थायी बसोबास गर्दै आएको ताला लगाएर चिसो छल्न टाढाको सिरानी चौर, जुम्ला र काठमाडौँसम्म पुग्ने गर्छन्। अहिले गाउँमा रहेको गुम्बाको पूजा गर्नका लागि एकजना लामा गुरु मात्र पुग्छन्। उनी पनि 2 घण्टा टाढाको सिरानी चौरबाट आवाजावज गर्ने गरेका छन्। फागुन 21 गते मतदान गर्नका लागि सिरानी चौरबाट 2 घण्टा, सदरमुकाम गमगढीबाट 2 दिन र जुम्लाबाट 3 दिन लगाएर गाउँको मतदान केन्द्रमा पुग्नुपर्ने बाध्यता रहेको स्थानीयहरूको भनाइरहेको छ। वैशाखमा निर्वाचन भएको भए त्यति बेला सबै गाउँलेहरू गाउँमा पुगिसकेको हुन्थे, तर अब फागुनमा हुने निर्वाचनमा प्राय मतदाताहरू मतदान गर्न जान सक्ने अवस्था न्यून रहेको छ। वृद्ध वृद्धा बालबच्चालाई लगेर मतदान गर्न जान कठिन देखिएको छ। सदरमुकाम गमगढीबाट मतदान गर्न आवाजावज गर्दा प्रति व्यक्ति 3000 रुपियाँ खर्च हुन्छ। जुम्लाबाट आउन जान 10,000 भन्दा बढी खर्च हुन्छ। एकै घरका 3-4 जना मतदान गर्न जाँदा 30,000 भन्दा बढी खर्च लाग्ने भएकाले प्राय मतदाताहरू मतदान गर्नकै लागि पुगिहाल्छन् भन्ने शङ्का रहेको मुगुका कार्मारोङ गाउँपालिका 2 का वडा अध्यक्ष चावा तामाङ बताउँछन्।